धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नियमित रक्तदान गरेर धेरैको ज्यान बचाएका स्वयंसेवी रक्तदाताको स्पष्ट तथ्याङ्क नहुँदा आफ्नो सहयोगको मूल्याङ्कन नभएको अधिकांश रक्तदाताले जनाएका छन्। नेपाल रेडक्रस सोसाइटी राष्ट्रिय रक्त सञ्चार सेवाको 52औं स्थापना दिवसका अवसरमा शनिबार ललितपुरमा आयोजना गरिएको कार्यक्रममा उनीहरूले कुन रक्तदाताले कति पटकसम्म रक्तदान गर्यो त्यसको यकिन तथ्याङ्क कुनै निकायसँग नहुनु दुर्भाग्य भएको बताए। स्वयंसेवी रक्तदाताको आधिकारिक तथ्याङ्क सम्बन्धित निकायसँग हुनुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी काठमाडौँका महामन्त्री देवरत्न धाखुवाले रक्तदाताको आधिकारिक रूपमा नै तथ्याङ्क राख्ने व्यवस्था मिलाउने आश्वासन दिनुभयो। व्यवस्थापन र समन्वय नहुँदा रक्तदाताको रेकर्ड राख्न नसकिएको उहाँको भनाइ छ। उहाँले अहिलेको अवस्था नयाँ प्रविधिबाट रक्त सङ्कलन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
हामी ब्लडका चाहिँ प्रयोगकर्ता पनि हौँ र दाता पनि हौँ र कुनै खास वर्ग चाहिँ यसको लागि दाता मात्रै र कोही प्रयोगकर्ता मात्रै त छैन, जो दाता छ ऊ प्रयोगकर्ता पनि हो। र त्यसकारणले यो यस्तो किसिमको चाहिँ एउटा अनिवार्य चिज हो, यो सर्भिस नभइकन पनि हुँदैन र त्यो भएर पनि हामीले सन्तुष्ट हुन चाहिँ नसकिरहेछ। यो बडा साह्रै नै एउटा कम्प्लेक्स चिज भएको हुनाले दुई चारवटा कुरा, यो ब्लड प्रोग्राम भनेको कस्तो किसिमको चिज पर्यो भने यसमा चाहिँ एउटा इथिक्सको पनि कुरा छ, व्यवस्थापनको कुरा छ, समन्वयको पनि कुरा छ, टेक्निकलिटी प्राविधिक पक्षको पनि कुरा छ। कसैलाई कुरा छ, कसैलाई एकदम यस्तो माने इम्प्रेसन परिरहेछ कि क्वालिटीको ब्लड कसरी दिने, अब हाई टेक्सहरू कति गर्ने, हामीले ट्रेनिङहरू, नयाँ टेक्निकहरू अब इन्टरनेसनलबाट आइरहेछ, तपाईँको टेक्नोलोजी बढाउनु परेको छ, नयाँ इक्विपमेन्टहरू राख्नु परेको छ।
कार्यक्रममा सहभागीहरूले रक्तदान कार्यक्रम आयोजना गर्ने कतिपय संस्थाले रक्तदान सम्बन्धी न्यूनतम मापदण्ड समेत पालना नगरेको देखिएकोले रक्तदान कार्यक्रमलाई व्यवस्थित तवरले मात्र गर्नुपर्नेमा जोड दिएका थिए। नेपालमा रगतको अभाव कम गर्नका लागि 18 वर्ष पुग्न साथ रक्तदान सुरु गर्नुपर्ने भन्ने भावनाको विकास गर्नुपर्ने भनाई रक्तदाताको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।